नेपाल प्रिमियर लिग एनपिएलमा सर्वाधिक प्रभावित पार्ने खेलाडीमा पर्छन् 16 वर्षीय बायाँ हाते स्पिनर विपिन शर्मा। ट्यालेन्ट हन्टबाट एनपिएलमा प्रवेश गरेका यी युवा स्टारले लिगमा डेब्यू गरेदेखि अन्तिमसम्म तहल्का पिटे। कर्णाली याक्सबाट लिग खेलेका विपिनको प्रदर्शनपछि खेलाडी, समर्थक, टिम सबै खुसी छन्। कर्णालीको सुर्खेत घर भएका विपिनले डेब्यू सिजनको एनपिएलमा 8 खेलमा 5.89 को उत्कृष्ट इकोनोमीमा 13 विकेट लिए। उनले आउट गरेका अधिकांश चर्चित खेलाडी हुन्। विपिनले काठमाडौँ गोर्खास विरुद्ध खेल्दै एनपिएलमा डेब्यू गरेका थिए। उक्त खेलमा उनले 4 ओभरमा 18 रन खर्चिएर 1 विकेट लिए। त्यस खेलमा विपिनले नेदरल्यान्ड्सका आक्रामक ब्याटर माइकल लेभिटलाई 22 रनमा आउट गरे। दोस्रो खेलमा त उनी प्लेयर अफ the match नै चुनिए। चितवन राइनोस विरुद्धको उक्त खेलमा विपिनले 4 ओभरमा 18 रन मात्र दिएर महत्त्वपूर्ण 3 विकेट लिए। चितवन विरुद्ध उनले जान निकोल लोप्टेटन, सोहेल तनवीर र अमर सिंह रौटेलालाई आउट गरे। विपिनले तेस्रो म्याचमा विराटनगर किङ्स विरुद्ध पनि आफ्नो लय जारी राखे। उक्त खेलमा उनले 4 ओभरमा 1 मेडन सहित 20 रन दिएर महत्त्वपूर्ण 2 विकेट लिए। विपिनले विराटनगर विरुद्धको खेलमा न्युजिल्यान्डका लोकप्रिय ब्याटर मार्टिन गप्टिल र अर्का विस्फोटक ओपनर लोकेश बमलाई आउट गरे। चौथो खेलमा पोखरा एभेन्जर्स विरुद्ध केही महँगा साबित भए पनि उनले विकेट लिन भने छाडेनन्। त्यस खेलमा विपिनले 2 ओभरमा 21 रन दिएर 1 विकेट लिए। पोखरा विरुद्ध उनले अमेरिकाका एन्ड्रिस गौसलाई आउट गरे। पाँचौं खेलमा पनि विपिनको लय कायमै रह्यो। लुम्बिनी लायन्स विरुद्धको त्यस खेलमा उनले 4 ओभरमा 1 मेडन सहित 25 रन दिएर 1 विकेट लिए। उक्त खेलमा विपिनले अस्ट्रेलियाका स्टार अलराउन्डर बेन कटिङलाई 1 रनमै पवेलियन फर्काए। विपिनले छैटौं खेलमा सुदूरपश्चिम रोयल्स विरुद्ध 3 ओभरमा 22 रन दिएर महत्त्वपूर्ण 1 विकेट लिए। उक्त खेलमा उनले विनोद भण्डारीलाई 4 रनमा एलबीडब्ल्यू आउट गरे। विपिनले प्लेअफमा पनि शानदार प्रदर्शन गरे। चितवन विरुद्धको एलिमिनेटर जस्तो महत्त्वपूर्ण खेलमा विपिनले 4 ओभरमा 27 रन दिएर 1 विकेट लिए। उक्त खेलमा उनले कप्तान कुशल मल्ललाई 21 रनमा बोल्ड गरे। क्वालिफायर 2मा पनि विपिनले दमदार प्रदर्शन गरे। जनकपुर बोल्ट्स विरुद्धको यस खेलमा उनले 4 ओभरमा 17 रन मात्र दिएर महत्त्वपूर्ण 3 विकेट लिए। सहजै पराजित भइरहेको खेलमा विपिनले कर्णालीलाई कमब्याक गराएका थिए। जनकपुर विरुद्धको क्वालिफायर खेलमा उनले शुभ कंसकार, न्युजिल्यान्डका जिमी निसम र पाकिस्तानका मोहम्मद मोहसिनलाई आउट गरे। कर्णाली फाइनल पुग्न नसके पनि विपिनको प्रदर्शन भने जादुमय रह्यो। धेरैले उनको बलिङमा नेपाली स्टार स्पिनर सन्दीप लामिछानेको झल्को देखिरहेका छन्। सन्दीप पनि कलिलै उमेरमा क्रिकेटमा चम्किएका थिए र विपिनले पनि 16 वर्षकै उमेरमा एनपिएल जस्तो महत्त्वपूर्ण प्रतियोगितामा सनसनी मचाएका छन्। एनपिएलमा विश्वचर्चित ब्याटरलाई रन जोड्न आछुआछु पारेको देख्दा उनी नेपाली क्रिकेटको भविष्य हुन् भन्दा फरक पर्दैन र धेरैले विपिनलाई निकट भविष्यमै राष्ट्रिय टिममा समावेश गर्नुपर्ने आवाज पनि उठाइरहेका छन्। उनीप्रति तपाईँको धारणा चाहिँ के छ? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।